साथीहरू, आज छुट्टीको दिन हामी चाहिँ घुम्न निस्केका छौँ पाल्पादेखि बुटवलसम्म। र यो पाल्पादेखि बुटवलसम्म चाहिँ कहाँ कहाँ पुगिन्छ, कुन कुन ठाउँ हेरिन्छ, आज हेर्दै जाउँ कतिको रमाइलो हुँदो रहेछ। के बजार यता देब्रेतिरबाट गयो भने चाहिँ पाल्पा जान्छ, दाहिनेतिरबाट गयो भने चाहिँ लालिम, स्याङ्जा, पोखरा जान्छ। यता हामी चाहिँ बुटवलतिर जाँदैछौँ साथीहरू। हाय साथीहरू, यो माथि देखिने बजार भनेको हाम्रो पाल्पाको सुन्दर नगरी तानसेन बजार हो। र हामी यसरी घुम्दै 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 यहाँसम्म आइपुगेका छौँ। यहाँ मैले एउटा इन्ट्रेस्टिङ कुरा देखेँ र म त्यो देखाउन रोकेको छु। यहाँ चौतारा जस्तो यो रुखै रुख छहारी जस्तो पनि रहेछ गर्मीका बेला। त्यो यहाँ एउटा यस्तो राखिदिएको रहेछ, यो पानी चाहिँ आउँछ कि आउँदैन हेर्नु है। पानी चाहिँ आउँदो रहेन रहेछ, पानी चाहिँ आउँदो रहेन रहेछ, तर नाइस सकिएको रहेछ, हाल्दा त हुन्छ होला। कस्तो आनन्द आउँदो रहेछ यहाँ त, आनन्द। शङ्खचक्रगदा पाणि द्वारिका निलयाच्युत गोविन्दम पुण्डरीकाक्षं रक्षणामि सर्वदा। यो चाहिँ हाम्रो प्रवास भन्ने ठाउँ छ। यहाँ चाहिँ एउटा मेडिकल कलेज पनि छ, यहाँ एउटा सानो मन्दिर पनि रहेछ र साथै यहाँ चाहिँ एउटा कमलको फुलको चाहिँ के भन्छ भाइ जस्तो लागिरहेछ। अब फर्किँदाखेरि हेर्छु कि एक्चुअली के रहेछ भनेर। यो कमलको फुलै जस्तो लागिरहेछ त्यहाँ पोखरी जस्तोमा। र यहाँ जङ्गल पनि रहेछ, दामी रहेछ। वाउ, कमलको फुलै जस्तो लाग्यो, नाइस। र यो माथि हाम्रो देखिन सकिने ठुला भवनहरू मेडिकल कलेजको। यो चाहिँ हाम्रो पाल्पा वृन्दावन धाममा तपाईँहरूलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। कस्तो राम्रो कृष्णजीले चाहिँ टक्क यसरी चाहिँ यहाँ बस्नु भएको छ।
कहीँ पनि दुख्दैन, खालि घर आयो भने अब घाम आउँछ नि यहाँ च्वाट्ट पोलिरहेको।
तेल पनि कत्रा कत्रा। हाम्रो आजको नास्ता कति बजिसक्यो भन्दाखेरि 8:40 भइसकेको। हाम्रो बाटोमा रामप्यारीको वासिङ हुँदैछ। 100 रुपियाँ अरे बाबाले, ठिक छ, त गर्नै पर्छ। तर बाइकवालालाई चाहिँ 100 रुपियाँ तिरेर यहाँ गर्नुभन्दा चाहिँ त्यो के भन्छ ग्यारेजमै गर्दा ठिक हुन्छ, किनभने चेन टाइट, तेल सेल आदि इत्यादि पनि हेरिदिन्छ त्यहाँ। तर यसलाई नधोएको धेरै भएको थियो र रामप्यारीलाई चाहिँ आज हालिदिएँ। हाम्रो पाल्पातिरको सीता बाबा मन्दिर। चक्रगदा बाणे द्वारिका निलय सखा गोविन्दम पुण्डरीकाक्षं रक्षमां शरणं तथा हिरण्याक्षं नाशरं त्रिभुवन रक्षा गर्न मेरो ब्ल्याक पेन्सिलको पनि रक्षा गर। अनि प्रभु पिउने पानीहरू रहेछ, हात खुट्टा धुने पिउने पानी। जय हनुमान सागर।
यो हाम्रो हनुमानको मन्दिर। खै दिदी अलिकति हरिओम हरिओम द्वारिका अच्युता गोविन्दम पुण्डरीकाक्ष दुर्गा माता मन्दिर। जय हो प्रभु, जय हो सरस्वती माता, सन्तोषी माता। नाइस। यसो विचार गर्दाखेरि चाहिँ सबै देवी देवता भगवान्हरूलाई चाहिँ यहाँ ल्याएर राखेको रहेछ। मूल मन्दिर श्री हरि तपोभूमि, जय हो प्रभु, जय हो। यहाँ हाम्रो टनल पनि बन्दै रहेछ, निस्किँदै रहेछ यताबाट। हरिओम हरिओम हरिओम। हे प्रभु रक्षा गर। अब हामी निकासद्वारबाट बाहिर निस्किन्छौँ। हामी यहाँ लुम्बिनी आइपुगेका छौँ। पिपुल अफ थाइल्यान्डकोले दिएको अरे हामीलाई यो। यहाँ मस्त बोटिङ भइरहेछ। Now this is the eternal flame. त लडे आगो बलिरहेको छ। भगवान्ले आउज that भन्दै हुन्छ। गर्मी चाहिँ साह्रै गर्मी छ। भगवान्ले आवाज द्याट भन्दै हुन्छ। साथी जुत्ता चाहिँ यता राख्नुपर्ने रे। यस्ता तातामा हालत त खराब हुन्छ त काली खुट्टा त। यो आफ्नो यो नयाँ स्टाइलको जुत्ता यहाँ राखिएको छ। अथवा पुलो छिटो छिटो हिँड्नु पर्यो। अथवा मरियो नि पोलो। ल यहाँदेखि चाहिँ उता फोटो खिच्न पाइँदैन भनेको छ, मैले पनि होल्ड गरेँ। भित्रबाट निस्किसकेका छौँ। त्यहाँभित्र खिच्न दिँदो रहेन रहेछ, त्यही भएर खिचिएन। त्यो जबरजस्ती गर्नु हुँदैन, नियम कानुन मान्नुपर्छ। यहाँ शीतल छ, अब एकछिन यहाँ बस्नुपर्छ। त्यसपछि
One second, okay? I'll take. Put him in middle.
चाहिँ सफल भएकै भन्नुपर्छ। बुद्धको जन्मभूमि नेपालको लुम्बिनीको यो ठाउँमा आज आउने अवसर मिल्यो। प्रभुलाई धेरै धेरै धन्यवाद। तर साह्रै गर्मी रहेछ यता। तर यो साइडतिर चाहिँ रुख बिरुवा भएको ठाउँमा चाहिँ एकदम शीतल छ, आनन्द आयो। अब एकछिन शीतलमा आराम गरेर अनि यात्रालाई अगाडि बढाउनुपर्छ। नेपालीलाई 20 प्रतिदिन, इन्डियनलाई 80, सार्क म्यानमार सहित 400, अदर कन्ट्री 700, मेडिटेसन पार्क 500, meditation park 1000।
1000, अरू चाहिँ 12 12। ल आइपुगेका छौँ। डकुमेन्ट सकुमेन्ट दुनियाँ दिवाना माग्दो रहेछ, लाइन पनि धेरै रहेछ, त्यही भएर गइनँ म, अब यतैबाट फर्किन्छु। फाइनली आजको घुमघामपछि बर्खुङ आइपुग्यो। अब 5 किलोमिटर छ पाल्पा। र आजको यो चाहिँ यात्रा चाहिँ अब यहीँ समाप्त गर्नुपर्छ होला। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय।